प्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर, नमस्कार।
अहिले भर्खरै अस्ति हर्क साम्पाङ पनि धरानबाट काठमाडौँ आउनुभयो,
हो हो।
उहाँको अन्य कामहरू पनि थियो भन्ने कुराहरू पनि सुन्यौँ। तर भित्रभित्रै सुटुक्क उहाँले कुलमान घिसिङ भर्खरै उनलाई पनि हटाइएको थियो विद्युत प्राधिकरणबाट, र उता बालेन शाहलाई पनि भेटे भन्ने कुराहरू आएछ। र यिनीहरूको भित्रभित्रैको सेटिङ के छ भने अब अहिलेको पोलिटिकल पार्टीले माखो मारेनन्, अब हामी नयाँ पोलिटिकल पार्टी चाहिँ सुरु गर्नुपर्छ भन्ने खालको कुराहरू छ भन्नेहरू अहिले बाहिर चर्चामा छ। यदि अहिलेको जुन परिवेश हेर्दाखेरि यदि उहाँहरूले पोलिटिकल पार्टी खोल्नुभयो भने तपाईँको विचारमा के त्यसलाई चाहिँ जनताले विश्वास गर्लान्?
धेरै राम्रो एउटा विश्लेषण र मान्छेले बाहिर नआएको, सतहमा नआएको र भित्र रहस्यका कुरा तपाईँले गरिरहनु भएको छ, होइन? अब उहाँले भेट्नु भयो कि भएन, कुरा गर्नु कि भएन भन्ने कुरो चाहिँ यो गोप्यमा नै छ। अब यी तिनवटा व्यक्ति जुन तपाईँले नाम लिनुभयो, यहाँ उहाँहरू क्षमतावान व्यक्ति देखिन्छ। जस्तो कि हर्क साम्पाङले के भने यो सरकारले धराने जनतालाई पानी खुवाउँदैन भने, खुवाएन भने धरानको जनताको ट्याक्स किन लिएको? ट्याक्स चाहिँ केन्द्रमा लग्ने, त्यहाँका मानिसहरूको विभिन्न ट्याक्स तिरेका हुन्छन्। अनि यहाँ चाहिँ जनता चाहिँ प्यास नखरेर म त डाँडा डाँडा कुदेर चाहिँ कालो पाइपमा चाहिँ कहिले जल्ने कहिले के गर्दैन, त्यहाँबाट चाहिँ मैले पानी ल्याएर खुवाउनु पर्ने
होइन, हर्क साम्पाङले जस्तै अरू पनि नगरपालिकाले डिमान्ड गर्यो भने सरकारले त्यो डिमान्ड फुलफिल गर्न सक्छ त?
होइन, दिनुपर्छ। किनकि त्यहाँका जनताले चाहिँ एउटा नैसर्गिक अधिकारै हो, पिउने पानी सबैलाई दिनुपर्छ सरकारले, किन जनताले काहीँ न काहीँ ट्याक्स तिरेका छन्।
यहाँ चाहिँ मलाई हर्क साम्पाङले गलतै गरे जस्तो पनि लागिरहेछ।
र
होइन, पानी धरानवासीले खानु पाउनुपर्छ भन्नेमा दुविधा रहेन, तर हरेक नगरपालिकाले स्थानीय सरकारले त्यसरी नै डिमान्ड गर्दै जाने हो भने त सिंहदरबार त सिद्धिन्छ, अनि अरूतिर पनि त बजेट चाहिएन र।
रहेन। होइन, बजेट त त्यो त केन्द्रले समायोजन गर्ने हो नि त, कसरी व्यवस्थापन गर्ने वा त्यसलाई चाहिँ ट्याक्सको आधारमा हुनसक्छ, कति त्यो ट्याक्स गरेको थियो त्यो ट्याक्सको आधारले दिने होला कि वा चाहिँ समन्वय प्रकारले दिने होला कि कहाँ चाहिँ बढी पानी आवश्यक छ त्यो अनुसार दिने होला, यो वर्ष एउटालाई दिने, अर्को वर्ष यो अर्कोलाई दिने भने कि हाम्रो त कति पैसा त फ्रिजबाट चाहिँ केन्द्रमै गएको पनि उदाहरण हामीले प्रशस्त देखेका छौँ, होइन? त्यसकारण चाहिँ त्यो गर्नुपर्छ। तपाईँले भनेकै प्रश्नतिर फर्किँदाखेरि तिनवटा चाहिँ प्रभावशाली व्यक्ति अहिले जस्तो कुलमान घिसिङलाई हटाइयो, किन हटाइयो, कसरी हटाइयो भन्ने कुरा प्रश्न हामीलाई जनताहरूलाई सबैलाई थाहा छ। र अहिलेको जुन आउनुभएको छ प्राविधिकरणमा, अहिले चाहिँ म बसेको ठाउँमा दिनमा 4 पल्ट लाइन जान्छ,
चारपल्ट लाइन जान्छ,
कति मिनटमा भन्दा त्यो धेरै होइन, 2 मिनट, 3 मिनट, 4 मिनट। अब कम्प्युटर तपाईँको खोलिरहेको हुन्छ, टिभी खोलिरहेको हुन्छ, तपाईँ के झ्याप्प जाँदा त्यो कम्प्युटरको आयु के भयो, खत्तम भयो।
घट्यो।
अब के लाग्यो मलाई भन्दाखेरि मैले ब्याट्री अस्ति पहिला ब्याट्री राखेको थिएँ, अब ब्याट्री मैले चाहिँ त्यो बिग्रियो पनि, अब पुरानो पनि भयो, त्यसलाई मैले प्रयोग गरिनँ। अब मलाई के बाध्यता पऱ्यो भने अब मैले ब्याट्री किन्नु पर्ने रहेछ। काम गरिरहेको हुन्छ, झ्याप्प जाँदाखेरि के भयो भन्दाखेरि कुलमान हुँदा जाँदा नि कहिलेकाहीँ हप्तामा एकचोटि दुईचोटि त जान्थ्यो, नजाने त होइन। तर अहिले चाहिँ बढी मात्रामा सानो छोटो समयमा त किन त यो लाइन गइरहेछ, होइन? यो किन चाहिँ यिनीहरूले यस्तो चाहिँ गरिरहेछ भने काहीँ यहाँ षड्यन्त्र छ कि भन्ने कुरो जनताहरूले अहिले प्रश्न गरिरहेका छन्। भने उहाँ पनि कुलमान घिसिङ पनि सक्षम व्यक्ति त भए, होइन? उनले योगदान गरे देशको लागि, उनको कमी कमजोरी आफ्नो ठाउँमा होला, तर जुन देखिएको छ उनले चाहिँ जनतालाई त्यो 18 घन्टाको लोड सेडिङमा जसरी पनि उनले व्यवस्थापन गर्न सके, होइन? कहाँबाट भारतबाट ल्याएर हुन सके, कहाँबाट ल्याएर व्यवस्थापन त गरे नि 18 घन्टा त, यो त मान्नु पऱ्यो नि त।
सुरुमा त हर्क साम्पाङले अस्तिको जुन अस्ति पनि आउनुभएको थियो काठमाडौँ, त्यो बेलामा केपी ओलीले बाल दिएनन्, थोत्रो गाग्रे लिएर आउनु भएको थियो नि।
हो, आउनुभएको थियो,
तर अहिले त उनी झुके गले जस्तो छ नि, उनले त बोलाएर सँगै बसेर चाहिँ वाद संवाद गरेको देखियो।
हो।
त्यसले केपी ओली के अब झुकेका हुन् त हर्क साम्पाङको अगाडि?
अब हेर्नुहोस् है, उनी केपी ओली झापाबाट जिते, ल 20 30 40 50 हजार चाहिँ मतले जिते नि, त्यत्रै क्षेत्र हो होइन। उनले त नेपालभरिका मान्छेले त उसलाई भोट हाले आएनन् होइन। र हर्क साम्पाङ पनि केपी ओलीकै चाहिँ मतमा त उनी चाहिँ जितेका हुन् नि, मतको आधारले हेर्ने हो भने होइन। यी दुवै त समानान्तर छ नि त। र उनी चाहिँ संसद भवनमा गणितीय हिसाबले प्रधानमन्त्री भए। अब उनी चाहिँ त्यो जाने मान्छे ठाउँ छैन होइन, मत त त्यति नै हो नि। अब यो हिसाबले चाहिँ जनताबाट प्रत्यक्ष प्रधानमन्त्री केपी ओली र हर्क साम्पाङ लडौँ त कसले जित्दो रहेछ
त्यतिखेर देखिन्छ पावर।
देखिन्छ, पावर देखिन्छ। वा अहिले चाहिँ गणतन्त्र र राजतन्त्रको लडाइँ भइरहेछ नि, त्यो बेलामा प्रत्यक्ष ज्ञानेन्द्र शाह र चाहिँ प्रचण्ड भिडौँ त्यो बेला देखिन्छ।
उनीहरूको त भर्खरै बालेन शाह र उता कुलमान घिसिङसँग पनि पोलिटिकल पार्टी खोल्ने जुन योजना भन्ने कुराहरू आयो, त्यसबाट अहिलेका पोलिटिकल पार्टी खास गरेर केपी ओली डराएका हुन् त, त्यसै भएर हर्क साम्पाङलाई योचोटि चाहिँ वार्म welcome गरे।
हो, यो राम्रो राम्रो सङ्केत हो। हजुर हो, किन भन्दाखेरि जनता अहिले निराशा छन्। यो सरकारले तपाईँ र मलाई के दियो? एक गिलास पनि पानी दिएको छैन केपी ओलीले त, वा अरू सरकारले पनि के दियो त? बरु तपाईँ र मैले कमाएको इन्कमको टिडिएस सरकारले लिएको छ, भाडा कर सरकारले लिएको छ, कम्पनीको चाहिँ ट्याक्सहरू सरकारले लिएको छ, हामीले काहीँ खाना गएको, काहीँ घुम्न गएको मनोरञ्जन कर, अरू करहरू, अन्य करहरू करै करै
देश त घरै करले चलेको छ नि, तपाईँ टोयलेटमा जानुहोस्, शौचालयमा जानुहोस्, त्यहीँ पैसा डाँडेको छ।
हो त्यहीँ छ। अब यो हिसाबले चाहिँ यो गणतन्त्रका नेताहरूले, पार्टीहरूले जनतालाई केन्द्रबिन्दु राखेर के चाहिँ काम गरे? जनतालाई प्रत्यक्ष हुने है, अप्रत्यक्ष रूपमा त गरेका छन् होइन, त्यो सिस्टमले पनि गराएको छ होइन। एक गिलास पनि पानी त हामीलाई चाहिँ खातामा एक रुपियाँ हालेको छैन अहिलेसम्म होइन। अब सहुलियत दरमा के के भनेको छ, उनीहरूकै पार्टीका भरौटीहरूलाई चाहिँ पालन पोषण गर्दा गर्दै राज्यको ढुकुटी उनीहरूले सखा बनिहाले
फेरि अचम्म यस्तो छ, यति हुँदा पनि जनताले तिनैलाई पत्याएका छन्। स्विजरल्यान्ड बनाउँछु, यसलाई सिङ्गापुर बनाउँछु भनेर भन्छन् र पनि पत्याएका छन्।
होइन। पहिला भने यिनीहरूले पहिला जुन चाहिँ जोसमा थिए नि, जब चाहिँ प्रचण्ड चाहिँ जङ्गलबाट आए, उनीहरूले चाहिँ अब सिङ्गापुर बनाउने के बनाउने भन्ने होइन भने त उनीहरूले भनेका हुन्। तर अहिले त सुनिँदैन नि त यिनीहरू, त्यो चुप्पै बोल्दैनन्, भनिहाल्यो होइन। अब जस्तो कि केपी ओलीले चाहिँ बैलगाडा चढेर चाहिँ अमेरिका जान सकिन्न भनेका चाहिँ लोकतन्त्र चाहिँ आउँदैन भनेको थिए, त्यही उनीहरूलाई के छ नि घाँटीको पासो भयो होइन। त्यही अब काङ्ग्रेसका मानिसहरू अरूले चाहिँ त्यही सेयर गर्छन्। अनि फेरि यतिका मानिसले के छ भन्दाखेरि चाहिँ सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेको प्रचण्डले बोलेका थिए, त्यही क्लिप फेरि यिनीहरूले गर्छन् होइन। आफ्नो किताबमा चाहिँ जनतालाई विभाजन गर्ने र त्यो जनताको चाहिँ घाँटीमा ढाडमा टेकेर चाहिँ उनीहरू रजगज गर्ने यो देखियो। र जनताको करमा उनीहरू चाहिँ हालीमुहाली भएको देखियो होइन। उनीहरूको केपी ओलीसँग त अहिले यो सरकारसँग त ढुकुटी त छ नि, डाडु पुनी कसरी चलाउने हो होइन, ढुकुटी कसरी चलाउने हो भन्ने चाहिँ यो बेला चाहिँ के राजाको हातमा छ त वा जनताको हातमा छ त? अहिले मलाई यति चाहिने हो, खोइ सरकारले दिएको छ, म यो गर्न चाहन्छु, योजना लगायो भने त्यो चाहिँ काँडा मुडो मुडो पारेर फालिदिन्छ डस्टबिनमा होइन। म चाहिँ यस्तो गर्छु। युवाहरू त्यस कारण के छ भने फ्रस्ट्रेसन छन्, ओहो यो चाहिँ सरकारले केही नगर्ने रहेछ भनेर चाहिँ कोही सक्नेले चाहिँ खाडे मुलुक गएका छन्, कोही सक्नेले चाहिँ युरोप अमेरिका गएका छन्, केही गर्न नसक्नेले केही गरौँ भनेर नेपालमा प्रयास पनि गरिरहेका छन्, कोही चाहिँ पुरा चाहिँ डिप्रेसनमा भएर बसिरहेका छन्, भाडा तिर्न सकेका छैनन्, राम्रो खान सकेका छैनन् होइन।
गएका छन्।
यस्तो अवस्थामा यो लोकतन्त्रवादीहरूले चाहिँ लोकतन्त्र राम्रो हो, तर लोकतन्त्र सञ्चालन गर्ने यी नेताहरूले जुन चाहिँ म्यान्डेट चाहिँ जनताले दिएका थिए, यिनीहरूलाई मिसयुज गरे। त्यसकारण चाहिँ
उनीहरूले बनाएको नीति नियमले कामै गरेन, अहिले पनि संशोधन गर्नै सकेन।
कामै गरेन होइन। काम नगरे भन्दा पनि उनीहरूको नीति नियम बनाउनु उद्देश्य नै आफूलाई फाइदा हुने, आफ्नो पार्टीलाई फाइदा हुने
कतै दुर्घटना भयो भने नि आफू बच्ने खालको नीति नियम बनाएका छन्।
नीति नियम बनाएछन्। त्यसकारण चाहिँ यस्तो नीतिले चाहिँ उनीहरूलाई चाहिँ एउटा आत्मघाती नै हुन्छ। त्यसकारण चाहिँ उहाँको पार्टीहरूलाई नै पछि चाहिँ जनताले बुझ्छन्। अब जनता त अब त सारा संसार हेरेर आइसके, कुन देशमा चाहिँ कुन सिस्टम चलिरहेको छ, कुन प्रकारले चाहिँ देश विकास हुने रहेछ। राजा हुँदा पनि देश विकास भएको देखे, कम्युनिस्ट सरकार हुँदा पनि विकास भएको देखे, लोकतन्त्र हुँदा पनि विकास भएको देखे, होइन? त्यो तन्त्रलाई चलाउने व्यक्ति सही छ कि छैन वा त्यसले कसरी चलाउँछ? एउटा चक्कु सानो बच्चालाई दियो भने आफ्नो हात काट्न सक्छ, तर ठुलो मान्छेलाई, मासु काट्ने मान्छेलाई दियो भने त्यसले मासु काट्छ, किसानलाई दियो भने त्यसले घाँस काट्छ, होइन? हामीले चाहिँ त्यो हतियार, आफ्नो भोट चाहिँ कसलाई दियौँ? यो गणतन्त्र भर्खर उदयमान छ,
हामीले चाहिँ एकदम धारिलो तरबार दियौँ, यिनीहरूले भुत्ते बनाए,
दियौँ, भोटे बनाए, जनतालाई काटे, होइन? उनीहरूलाई काट्न त अरू अरू चिजलाई दिएको थियो, भ्रष्टाचारीलाई काट, दुनियाँलाई गर, छाटफाट गर भनेर दिएको थियो, तर जनताकै नै टाउको रेटे।
घाँटी रेटे यिनीहरूले।
र त्यसकारण चाहिँ जनताहरू अहिले के छन् भन्दाखेरि फ्रस्ट्रेसनमा छन्। अहिले चाहिँ पहिला केपी बा भनेको मान्छे अहिले त विभिन्न नारा त उहाँलाई नेगेटिभ नारा लगाइएको छ।
जनता पनि त मूर्ख रहेछ नि त।
उहाँले त विश्लेषण गर्नु पऱ्यो नि त। I love you KP बा भन्नेलाई अहिले त के भन्छन्? चचाची भन्न थाले, चो भन्न थाले,
त्यो चचाची भनेको चोर।
त्यस्तै के के भनेर नारा अहिले तपाईँले सुन्नुहुन्छ, होइन? यो सामाजिक सञ्जालमा उहाँको बदनाम नगरौँ, फेरि मानहानि होला। त्यसकारण चाहिँ उहाँले फेरि आफूलाई चाहिँ करेक्सन गर्नु पर्यो, सुधारिनु पर्यो। ओहो, यहाँ गल्ती भएर छ। यो 84सम्म चाहिँ अब उहाँ र काङ्ग्रेसको चाहिँ सरकार छ, अब यो दुईटा दलले मिलेर चाहिँ जनतालाई हामीले कसरी चाहिँ प्रतिफल दिन सक्छौँ, जनतालाई कसरी हामी चाहिँ अरू काम गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले काम गर्नुभयो भने जनताले फेरि भोट हाल्छन्। नत्र भने तपाईँले भने जस्तो अघि नै सुरुको प्रश्न के थियो, उहाँहरूले पार्टी खोल्यो भने सम्पूर्ण भोट चाहिँ आँखा चिम्लेर त्यो पार्टीलाई, बालेनको पार्टी के हो भने बालेन हर्क र हाम्रो कुलमान घिसिङले पार्टी खोल्यो भने जनताले ड्याङ्की ड्याङ त्यहीँ हालिदिन्छन्।
बालेन र हर्क र चाहिँ कुलमान घिसिङ।
किन भन्दाखेरि यिनी चाहिँ इमान्दार व्यक्तिहरू हुन् भन्ने कुरो जनतालाई सबैलाई थाहा छ। अहिलेसम्म बालेनले एक रुपियाँ पनि भ्रष्टाचार गरेनन्, हर्कले एक रुपियाँ भ्रष्टाचार गरेनन्, यता कुलमान घिसिङको पनि त्यस्तो ठुलो चाहिँ केस अहिले चाहिँ सम्म आएको छैन। उनले उज्यालो चाहिँ जनतालाई दिए, लोड सेडिङ मुक्त बनाइदिए, होइन? हामीले ब्याट्री किन्नु पर्दैन, टर्च लाइट बाल्नु पर्ने अवस्थाबाट सिर्जना भएको थियो, त्यो हटाइदिए। त्यस कारण यी तिनवटा व्यक्तिले चाहिँ गऱ्यो भने त हेर्नुहोस्, जनताले आँखा चिम्लेर त्यही पार्टीका कार्यकर्ताले पनि के गर्छन् भन्दाखेरि हुन्छ हुन्छ तपाईँको मासु भात हामी खान्छौँ, हामी टन्न अगाउँछौँ, तपाईँलाई हाल्छौँ भन्ने, तर जाने बेला ड्याङ्गै उहाँलाई भोट हाल्ने, जस्तो कि रविले चाहिँ 21 सिट हाले, चाहिँ 21 सिट पाए नि, त्यसरी नै जनता चाहिँ बाठा भइसके।
यहाँ कुलमान घिसिङ, हर्क साम्पाङ र बालेन्द्र शाहले पोलिटिकल पार्टी खोल्ने खालको जुन हावा फिजाइरहेका छन्, उनीहरू आफै कन्फिडेन्ट देखिँदैनन्। सुरुमा हर्क साम्पाङले इलामको क्षेत्र नम्बर 4 हो क्यार, त्यहाँबाट चाहिँ आफ्नो जुन प्रतिनिधि चाहिँ त्यहाँ उठाए र त्यहीँ उहाँ हार्नुभयो। उहाँले सुरुमा त्यहाँ मिडिया ट्रायल गर्नुभयो र त्यसको नतिजा चाहिँ नेगेटिभ आइसके पछाडि उनी पनि केही मत्थर भए र पछाडि फेरि किर्तिपुरमा पनि हर्क साम्पाङले स्वतन्त्रबाट चाहिँ आफ्नो प्रतिनिधि उठाउनु भयो। तर त्यो बेलामा पनि उहाँहरू हारिसके पछाडि चाहिँ जुन त्यो चाहिँ मिडिया ट्रायलको रूपमा थियो, कतिको हर्क साम्पाङलाई चाहिँ मान्छेले चाहिँ पत्याएर रहेछन् त भन्दाखेरि त्यहाँ पनि चाहिँ तपाईँ त्यति धेरै आएन मत। यसले त के देखिन्छ त भन्दाखेरि उहाँहरूमा पार्टी खोल्ने अथवा नेतृत्व गर्न सक्ने क्षमता छैन र कन्फिडेन्स छैन भन्ने खालको पनि अहिले देखिन थालेछ नि।
हो, अब यो पृष्ठभूमि हेऱ्यो भने जब इलाममा चुनाव भयो, त्यो चुनावमा हामी सबैले चाहिँ अनुमान गरेका थियौँ उहाँकै छोराले जित्छ, होइन? कतिले चाहिँ अब रविले जित्छ भने, कतिले चाहिँ अब हर्कले जित्छ भने, होइन? सबको आफ्नो विश्लेषण थियो। तर किनभने उहाँको बुवाले जुन योगदान त्यहाँ गरेका थिए त्यो क्षेत्रमा, होइन, सम्पूर्ण बजेटहरू त्यही क्षेत्रमा ल्याएका थिए, देशैभरिबाट कटौती गरेर पनि त्यहाँ जनतालाई सुभाष नेम्वाङले ल्याएका थिए।
सुभाष नेमाङ त अरूभन्दा निकै इमान्दार नेता पनि हुन्।
उनी शक्तिशाली रूपमा काम पनि गरे, एउटा चाहिँ सभासद जस्तो होइन, सभामुख जस्तो गरिमामय पदमा गएर चाहिँ देश गणतन्त्र हुनमा उनको ठुलो योगदान छ होइन। त्यस कारण उनी प्रभावशाली व्यक्ति र उहाँकै बुवा मरेको उसमा चाहिँ छोरा उठाइएको थियो। त्यसकारण चाहिँ स्वाभाविक रूपमा कोही व्यक्ति मरेको व्यक्ति आफन्तलाई शत्रु भए पनि त्यो बेलामा सान्त्वना दिइन्छ, अरू बेला काटामार भए पनि सेन्टिमेन्टलले उनले जितेका हुन्।
दिन्छ। त्यो सेन्टिमेन्टले मात्रै उनले जिते हुन् र?
तर अहिले त उनको बुवा जस्तो उनको छोराको त प्रभावशाली देखेको छैन नि त होइन। बुवा जस्तै उनी बोले पनि होइन, तर अहिले त्यस्तो उनको क्षेत्रमा गरे नगरे होला नि, जनताले नै, त्यहाँको जनताले नै मूल्याङ्कन गरिरहेका छन् होइन। तर अहिले हामीले यसो हेर्दाखेरि चाहिँ त्यो बुवा जस्तो प्रभावशाली उनी हुन सकेको छैन, सायद अब बच्चै पनि भएर होला, भर्खरकै युवा छन् होइन, त्यो हिसाबले पनि हुनसक्छ होला। र त्यहाँ चाहिँ एमालेको प्रभाव कति रहेछ भन्ने कुरो पनि आयो। अब हर्क साम्पाङले गरेकोमा त 9000 प्लस त भोट त ल्याएकै हुन् होइन। अब यहाँ गरे, अब उनीहरूको चाहिँ अलिकति हर्क साम्पाङको चाहिँ अलि चटपटे प्रकारको स्वभाव, अलि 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 बुरुक बुरुक उफ्रिने खालको, जिस्किने खालको, अलिकति समर्थन अलि आवेगमा आएर अलि अध्ययन नगरेर ढ्याक्कै गरिदिइहाल्ने अलिकति उहाँको अलि त्यो स्वभाव देखियो।
जिस्किने,
तर अब नेतृत्वमा आएपछि त्यो स्वभावले पनि हुँदैन होला होइन, उहाँले पनि बुझिसक्नु भएको छ। त्यसकारण चाहिँ फेरि बालेनजी बोल्नुहुन्न, खालि स्ट्याटस लेखेर
थर्काउनु चाहिँ हुन्छ।
उधुम मचाउनुहुन्छ। यता हाम्रो चाहिँ यता चाहिँ कुलमान घिसिङ फेरि पत्रकार सम्मेलन गरेर उधुम मचाउनुहुन्छ। त्यस कारण चाहिँ उहाँहरूले सिक्दै पनि जाँदै हुनुहुन्छ र उहाँहरूले पार्टी खोलेर अरू अरू पनि उहाँले मात्र होइन कि जस्तो कि एकदमै नेपालमा लघु प्रतिष्ठित व्यक्तिहरूलाई पनि ल्याउनु पर्ने हुन्छ।
तपाईँलाई के लाग्छ, यदि उहाँहरूले पोलिटिकल पार्टी खोल्नुभयो भने उहाँहरूको पोलिटिकल पार्टीले अथवा सत्तामै जानुभयो भने पहिलो प्राथमिकता चाहिँ केमा दिनुपर्छ त उहाँहरूको पोलिटिकल पार्टीले?
पहिले त उहाँहरूले अहिले यथास्थितिमा यी पार्टीहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न, एक नम्बर
ए, उहाँहरूको पोलिटिकल पार्टीले अहिलेको पोलिटिकल पार्टीहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न?
सक्न। यदि प्रत्यक्ष निर्वाचन हुने हो भने चाहिँ के राष्ट्रपति कि प्रधानमन्त्री हुने हो भने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ।
के कारण छ उहाँहरूमा के त्यो क्षमता देख्नुहुन्न तपाईँ?
किनकि यो पार्टीमा चाहिँ मतदाताहरू विभाजन भएका छन् र उनीहरूले जे भए
जनता त जहिले पनि विभाजित छन् नि।
विभाजित भएको कारणले त्यसको कार्ड उनीहरूले खेल्छन्। जेसुकै तपाईँले भने पनि चुनावको अन्तिम चरणमा आएर त के हुन्छ भने जातिको आधारमा कार्ड खेल्छन्, पार्टीगत आधारमा कार्ड चाहिँ फाल्छन्, तपाईँको चाहिँ पैसाको आधारमा चाहिँ कार्ड फाल्छन्, धर्मको आधारले कार्ड फाल्छन्। तपाईँले जे जे सकिन्छ नि आफूपट्टि आकर्षित गर्नलाई चाहिँ उनीहरूले जे पनि गर्छन्। एउटा चाहिँ वेश्याले चाहिँ आफ्नो कारोबार गर्नलाई अनेक अनेक ताण्डव गर्छिन् नि, मचाउँछिन्।
हत्कण्डा मचाउँछिन्, नाटकीय।
त्यसरी नै उनीहरूको अब भित्र अनेक अनेक भयो भने किन पैसा कमाउनु छ, उनले त्यस्तो गरेकी हुन्छन् होइन। फेरि त्यसलाई नेगेटिभ रूपमा नलियोस् होइन, उहाँहरूलाई उहाँको पेसाप्रति हाम्रो सम्मान छ।
तपाईँको बुझाइ भनेको यदि पोलिटिकल पार्टी उहाँले खोल्नुभयो भने पनि त्यो पोलिटिकल पार्टीले माथि नउठ्न के अरे नदिनको निम्ति उहाँहरूले जुनसुकै तरिकाले पनि त्यसलाई तलाउने नीति उहाँहरूले अख्तियारी गर्नुहुन्छ भन्ने तपाईँको भनाइ।
हो। र त्यो आधारले यदि उनी जब जस्तै भारतमा भाजपा होइन मोदी जस्तो उहाँ चाहिँ राष्ट्रव्यापी नेता र अरू ठाउँ चाहिँ तोकेर जस्तै बालेन चाहिँ राष्ट्र चाहिँ व्यापी उहाँले जहाँ गए सम्बोधन गर्ने र देशव्यापी रूपमा गर्ने हो भने चाहिँ सम्भव छ। फेरि उहाँ पनि अब को अध्यक्ष बन्ने त्यो झगडा होला होइन, त्यो आन्तरिक द्वन्द्वमै उहाँहरू त फस्नुहुन्छ त्यहाँ, को चाहिँ एक नम्बर को दुई म भन्ने आउँछ होइन।
केटाकेटी झगडा भए जस्तै हामी होइन म भन्ने आउला।
बालेन अब म अध्यक्ष नछोड्ने होला, हर्कजी होइन कहाँ म अध्यक्ष नछोड्ने होला, कुलमान म अध्यक्ष नछोड्ने, उहाँ त्यति तिनजनाले मात्रै फेरि पार्टी सञ्चालन गर्न वा सबै गर्न सक्नुहुन्न। उहाँको टिम कम्तीमा पनि प्रभावशाली व्यक्तिहरू 20 देखि 50 जनासम्म चाहिँ विभिन्न खालका व्यक्तिहरू ल्याउनु, जस्तो कि तपाईँको वैज्ञानिक महावीर पुन, यो आँखाको चाहिँ हुनुहुन्छ नि, त्यो उहाँलाई पनि ल्याउनु, रोहित, तपाईँको कलाकार, तपाईँको अरू चाहिँ अब समाजसेवी जो चाहिँ विशुद्ध आफ्नो योगदान दिएका, विशिष्ट योगदान दिएका र इमान्दार भएका, एक रुपियाँ पनि भ्रष्टाचार नगरेका व्यक्तिहरूलाई, किनकि उहाँले त एक रुपियाँ नै भ्रष्टाचार गर्नुभएको छैन होइन, त्यस्ता व्यक्तिलाई फेरि भ्रष्टाचार भएका व्यक्तिलाई ल्याउनु भयो भने उहाँहरू खत्तम भइहाल्छ, प्रश्न गरेरै जनता त अहिले बाटा छन् होइन।
सन्दुक रोहित, महावीर पुन,
त्यस्ता व्यक्तिलाई ल्याएर चाहिँ उहाँले चाहिँ पार्टी गर्नुभयो भने सम्भव छ होइन। तिनजनाले मात्र त उहाँहरूलाई ठुलो एउटा चाहिँ भन्नु एउटा पहाड, एउटा चाहिँ सानो बच्चाले चाहिँ सगरमाथा चढ्न सक्छ त? असम्भव छ नि,
ठुलो भारी बोकेर हिँडे जस्तो हुन्छ।
हिँडे जस्तो हुनसक्छ, किन उहाँहरू त अहिले स्वतन्त्र हुनुहुन्छ नि त होइन। उहाँहरूले जे कुराले जे गर्दा नि भयो र कसैलाई पनि उहाँले त बुझाउनु पर्दैन नि त होइन।
जे बोल्दा पनि भयो, जे गर्दा पनि भयो।
त्यस कारण चाहिँ उहाँलाई गाह्रो छ। यो हुँदै गर्दाखेरि लोकतन्त्रमा पार्टी खोल्नलाई जस्तो राजतन्त्र जस्तो होइन होइन। पहिला त अब महेन्द्र
रवि लामिछानेलाई त म यस्तो मान्छे हो भनेर भन्थे, म डराउँदै डराउँदिनँ, मैले दह्रो खुट्टा टेकेको छु भन्ने मान्छेलाई त लगेर जेलमा कोचे अहिले भर्खरै।
होइन, उहाँले पनि एक रुपियाँ भ्रष्टाचार नगरेको भए, पैसा नखाएको भए उहाँ कसले चाहिँ रविलाई हाल्थ्यो? रविजीले बुझ्नु भएन, एक रुपियाँ कसैको नखाएको भए र छाती पिटेर कसैको मैले एक रुपियाँ खाएको छु भने पनि त्यसको ब्याजसहित म फिर्ता गर्छु भनेको भए र गरेको भए उनी फस्दैन थिए। तर उहाँको चाहिँ अलिक बढी काण्ड देखियो। काण्डमा उहाँ चाहिँ पार्टीलाई पनि होम्नुभयो र त उहाँको 21 जना चाहिँ संसदहरू पनि त्यहीँ उहाँलाई बचाउन लायक परेको देखिन्छ होइन। पार्टीलाई बलियो बनाउनु एक ठाउँमा छँदैछ। यतिसम्म सुन्ने कि अब त रवि जेल जाने भइहाले, अब त्यहाँका भएका पार्टीका कोही काङ्ग्रेसमा जाऊ, कोही एमालेमा जाऊ, कोही माओवादीमा जाऊ भनेर चाहिँ त्यस्तो चाहिँ विभाजन गर्ने खेल पनि भित्रभित्र भइरहेको भनेछ। किनकि तपाईँको शरीरमा टाउकै छिनाइदियो भने के भयो? शरीरले चहलपहल गरेर हुन्छ। रवि त त्यो पार्टीको टाउको थियो नि त, उनलाई त छिनाउन खोजेका छन् र रविले पनि म निर्दोष हुँ भनेर चाहिँ आफूलाई क्लिन चिट पार्ने कुनै आधार पनि छैन होइन। त्यसकारण त के हुन्छ भने रविलाई जसरी सकिन्छ होइन, हला के भन्छ, हलात कि के भनिन्छ होइन, घाँटी रेट्ने भन्छ हाम्रो नेपाल, त्यो सम्भावना देखिन्छ। र रविलाई अब त्यत्तिकै छोड्दैनन् र रविले मात्र त खाएका होइनन्, छविले खाएका हुन्। त्यही पार्टीका अहिलेका तत्कालीन पार्टीहरू पनि का नेताहरू, त्यसका कार्यकर्ताहरू पनि यसमा इन्भल्भ छन्। उनीहरूलाई फेरि चाहिँ सामान्य कारवाही गरेको छ। त्यस कारण चाहिँ राज्यसँग त हामीले कुनै पनि पार्टी, कुनै पनि संस्थाले त लड्न सक्दैन। उनीहरूसँग प्रहरी छ, पुलिस छ, प्रशासन छ होइन, तपाईँसँग न्यायालय समेत हुन्छ होइन। र सबै कुरा चाहिँ लागि परेको हुन्छ। सरकारसँग को लड्न सक्छ? रवि एक्लै हुन् होइन। त्यसकारण चाहिँ उनलाई अहिले एकदमै भनौँ न एउटा चाहिँ टाउकोमाथि, उहाँको टाउकोमाथि चाहिँ आँप राखेर चाहिँ गोली हानिँदैछ। फेरि कस्तोले हान्दैछन् भन्दाखेरि जसले पाए त्यसलाई होइन। आँपलाई त हाने त स्याउलाई हाने त हुन्थ्यो, उहाँको टाउकोमा लाग्यो भने के हाने होइन। त्यस कारण चाहिँ उनी चाहिँ एउटा कुहिरोमा हराएको चाहिँ काग जस्तो अहिले चाहिँ रविजी हुनुभएको छ। यता बोलौँ बोलौँ भन्दै हुनुहुन्थ्यो होइन, म चाहिँ खुलासा गर्छु भन्दै हुनुहुन्थ्यो, चितवनमा गएर मेरा चाहिँ मलाई मतदान दिने मान्छेहरूको अगाडि म भन्छु भन्नुहुन्छ। त्यही राति के भयो त, फिल्म शैलीमा गएर प्रहरीले चाहिँ तपाईँको अन्तिम इच्छा के हो भन्दैपछि सकेन त, लड्न सके त रवि, कार्यकर्ता लड्न सके त,
रातारात पक्रेर लगे।
त्यत्रो उहाँको त कार्यकर्ता थिएन खोइ त, के गर्न सके? त्यसकारण चाहिँ राज्यसँग यहाँबाट हामी बुझिन्छ कि रविजी पनि लड्न सक्नुहुन्न, अरू सामान्य मान्छे त के सक्छन् होइन। जो चौथो दल शक्तिशाली दलले त सकेन होइन। त्यसकारण चाहिँ रविजीलाई चाहिँ सङ्कट परेको छ र यो सङ्कटबाट उम्किने सूत्र उहाँले पाउनु भएको छैन
त्यो अदालती प्रक्रियाबाट उहाँले मुक्ति पाउनुभयो भने त केही गर्नु होला नि त।
होइन। यो पाइँदैन। यो चाहिँ किनकि रविजीको पहिल्यैदेखि हेर्ने भने एक काण्डपछि अर्को, अर्को काण्ड, अर्को अर्को काण्ड आएको आएकै छ, तर उहाँको छ, अब त्यो भनेर साध्य छैन।
लामो फेरस्ती छ उहाँको।
त्यस कारण चाहिँ अहिले त अब जनताले उहाँकै मान्छेहरूले के भन्दा ए रवि पनि त्यस्तै रहेछन् भनेर मान्छेहरू निराशा भएका छन्।
हस्, यहाँलाई समय र संवादका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकवृन्दहरू, हाम्रो संवादलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट र लाइक पनि गरिदिनु होला र।